रहेको माटो 27,400।
अत्यन्तै खुसी त्यहाँ छु। हाम्रो श्रम शक्ति पार्टीले जित्यो, त्यो त खुसी नै कुरा हो, तर त्योभन्दा धेरै खुसी चाहिँ आम सुनसरी क्षेत्र नम्बर 1 को जनता, जसले गर्दा जसको चाहिँ यो स्तर, सोच्ने स्तर छ नि, त्यो स्तर चाहिँ परिवर्तन भएको छ, स्तर वृद्धि भएको छ, त्यसमा चाहिँ साह्रै खुसी लाग्छ। राम्रो र नराम्रो, सत्य र असत्य छुट्याएर के अरे भोट हाल्नुभएकोमा अत्यन्त धेरै धन्यवाद छ। त्यसमा चाहिँ मलाई यही डर थियो, हिजो चुनावमा होमिसके पछाडि चुनाव बन्दै गर्दा धराने जनता र सुनसरी क्षेत्र नम्बर 1 को जनताको चाहिँ बिर्को खुल्यो कि खुलेन, दिमागमा चेतना आयो कि आएन, वृद्धि भयो कि भएन भनेर मलाई अत्यन्त चिन्ता थियो।
घन्टी 19,185, हलको मत 64,535, त्यसमध्ये सदर मत 62,620 र कुल बदर मत 1,915 रहेको छ। अब दलहरूले प्राप्त गरेको मत म क्रमैसँग भन्न गइरहेको छु। सूर्य 4294, रुख 3453, पाँच कुने तारा 3126, घन्टी 19,185, हलो 1696, ढल्केको छाता 203, लाउड स्पिकर 40, मादल 181, गिलास 23, खुलेको एक लाखा 46, दुई हात जोडेको नमस्कार 32, कुखुराको भाले 67, जग 8, पन्जा छाप 26, डोको 112, हँसिया र तारा 18, कमलको फुल 12, गिटार 57, घर 23, हँसिया 9, दायाँ हातले समातेको मसाल 15, भित्तेघडी 11, बाँसुरी 1236, गैँती 14, दापसहितको खुकुरी 225, तुलसीको मठ 15, ब्याट्री 16, मान्छेले काँधमा बोकिरहेको ढुङ्गा 97, गोलाकारभित्र शङ्ख 19, वज्र 7, उडिरहेको माउरी 3, काखमा बच्चा बोकेकी आमा 24, अन्जुलीमा रहेको माटो 27,436, बाली बोकेको महिलाको आकृति 16, त्रिशुल 9, घोडा 4, गोलो घेराभित्र दुई पात भएको गुलाब फुल 30, गाढा निलो कलरको गोलाकारभित्र 24 किलाको चक्र 73, हात मिलाएको 138, 27, बस 5, पाँच मुखे रुद्राक्षको दाना 134, करुवा 7, चर्को 81, तकिया 208, गोलो घेराभित्र पानीको बोतल 19, खुल्ला किताब 2, श्रीवस्त्र समृद्धिको प्रतीक 22, मोबाइल 21, दुई औँला खुलेको तीन औँला बन्द भएको हातको आकृति 10, जग्गर भएको सिंह 4, टुङ्गा 18, भैँसी 9। धन्यवाद।
हुनुहुन्छ हामीसँग धरान 4का पूर्व भनौँ वडा अध्यक्षज्यू हुनुहुन्छ। नमस्कार सर।
नमस्ते।
सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ?
सन्चै, अलिअलि मनहरू दुखेको छ, तैपनि खुसी छु।
दुखेको छ।
र हिजो प्रत्यक्षतर्फ हुँदा पनि तपाईँ होइन सुरुदेखि नै तपाईँ निरन्तर यहाँ हुनुहुन्थ्यो र समानुपातिकमा पनि तपाईँलाई आज मैले देखेँ होइन, के छ मतहरू कस्तो आउँदैछ होइन?
मत हाम्रो जति प्रत्यक्षमा दिएछ त्यति नै अहिलेसम्म धरानभरिभित्र र बरा 1 र 2 सम्ममा चाहिँ सन्तुलित तरिकाले जस जसले प्रत्यक्षमा हाल्नु त्यस त्यसले हामीलाई समानुपातिकमा पनि हाल्नु भएको छ होइन।
हाल्नु भएको छ।
अब यहाँदेखि तलतिर त्यो 3, 4, 5 र 6, 7मा कस्तो छ त्यो चाहिँ अब हेर्न हुन्छ।
पर क्षेत्र।
उहाँहरूको चाहिँ 6 र 7मा अत्याधिक मत खसेको थियो, त्यसले गर्दाखेरि हामीलाई अलिक धेरै मत उनीहरूलाई दिन्छ कि भन्ने लागेको छ, नभए हामीलाई ब्यालेन्समा दिन्छ होला भन्ने लागेको छ मलाई, बराबरी हुन्छ होला हाम्रो समानुपातिक पनि भन्ने लागेको छ।
मैले प्रत्यक्षतर्फ त अब जितिसकियो होइन, अब सुनसरी क्षेत्र नम्बर 1बाट त तपाईँ कतिको खुसी हुनुहुन्छ?
हजुर, म त खुसी छु नि, अत्यन्तै खुसी। यो
तपाईँले पार्टी छोड्नु र हर्क साम्पाङज्यूले चाहिँ जित्नु कतिले संयोग मानिरहेछन्, के छ?
त्यसलाई संयोग भन्दा पनि हुन्छ, उहाँहरूको चित्त बुझाउनु त संयोग भन्नुपर्छ नि त, हाम्रो लागि चाहिँ अवसर हो भन्ने हो।
हजुर। ओहो। भनेपछि तपाईँले गर्दाखेरि होइन कति अब भनौँ न मतदाताहरू तपाईँले पनि ल्याउनु भयो होइन, मेहनत गर्नु भएको छ भन्ने कुराहरू पनि आइरहेछ।
आज होइन, मेरो प्रयास त एउटा सानो प्रयास मात्रै हो। अब म नआउँदा पनि उहाँले जित्नुहुन्थ्यो जस्तो लाग्छ मलाई, तर त्यो एउटा सपोर्ट हो, एउटा सपोर्ट मात्रै, समर्थन मात्रै हो होइन। अब धनबहादुरले नआउँदाखेरि मेरो साहबले के अरे हाम्रो अध्यक्षज्यूले नजित्ने भन्ने कुरा थिएन, तर जित्नुहुन्थ्यो उहाँले। अब 700-800 मत, 800-900 मत भनेको त्यति ठुलो कुरा होइन, तर पनि यो एक खालको हाम्रो समर्थन, एउटा नैतिक समर्थन हो उहाँलाई गरेको। त्यसो हुनाले गर्दाखेरि अब मैले जस पाउनु पनि थियो। अब ठिक्क पार्टीहरू पनि कोल्याप्स भएर गयो अथवा पार्टीहरूले कुनै पनि भने जस्तो के अरे भोटहरू प्राप्त गर्न सकेन। अब धनबहादुर राईले गर्दै भन्न चाहिँ सुहाएन, किनभने काङ्ग्रेसको पनि माथि आएको भए र एमाले नआएको भए चाहिँ धनबहादुरले एमाले सिद्ध्यायो भन्ने हुन्थ्यो। काङ्ग्रेस पनि छैन, एमाले पनि छैन, त्यसो हुनाले त्यो भन्न सुहाउँदैन। अब कतिले आकलन पनि गर्ला के गर्ला होइन। त्यसो हुनाले मैले योभन्दा अगाडि पनि मिडियामा भनेको छु, अब मैले नैतिक समर्थन गरेको उहाँलाई, उहाँको भिजनलाई गरेको, उहाँलाई पनि गरेको होइन मैले होइन। त्यसो हुनाले यो भिजन, उहाँको दृष्टिकोणलाई चाहिँ अब एउटा बुलन्द होस्, माथि सडकदेखि सदनसम्म पुगोस् भन्ने हिसाबले गरेको। त्यसमा चाहिँ म आफू गौरवान्वित छु। मैले चोइस गरेको बाटो सही रहेछ, हामीले चोइस गरेको बाटोहरू सही रहेछ भन्ने लाग्छ। सम्पूर्ण श्रमदाताहरूलाई म धन्यवाद पनि भन्न चाहन्छु यो मिडिया मार्फत, जस जसले माटोमा सपोर्ट गर्नुभयो, जस जसले संसदीय पार्टीलाई सपोर्ट गर्नुभयो, समर्थन गर्नुभयो, त्यसको लागि चाहिँ धन्यवाद भन्न चाहन्छु।
र अब 84मा पनि केही तयारी होला होइन? 84मा चाहिँ अब कतिले भन्नुहुन्छ अब चाहिँ हाम्रो होइन धरानको चाहिँ अब मेयर चाहिँ धनबहादुर नै हो भनेर कतिले पनि भन्नुभएको छ होइन?
हजुर,
जनताले चाह्यो भने तपाईँ बन्नुहुन्छ?
यस्तो छ। अब पहिला पहिला चाहिँ म हुन्छु भनेर मलाई बनाइदिनु भनेर को कोलो गर्नुपर्ने स्थिति थियो। अहिले चाहिँ तपाईँ भइदिनु, तपाईँ गरिदिनु, तपाईँले चाहिँ गर्नुपर्छ भनेर जुन खालको नैतिक समर्थन आइरहेछ, त्यो समर्थन त पाउने धनबहादुर राई जस्तो भाग्यमानी अरू त हुँदै हुँदैन होइन।
हजुर।
त्यो त एकदमै म खुसी छु त्यो विषयमा त। तर पनि अब यसमा धेरै कुराहरू छ, श्रमदाताहरू थुप्रै छन्। मेरो हिसाबले जब जतिखेर टेम्पो चलाउँदै भोट मागी हिँडेको बेलादेखि सङ्घर्ष गरेर 8-10 वर्षदेखि साथ दिने श्रमदाताहरू थुप्रै छन् होइन। त्यस पछाडि आएर 3.5 वर्षदेखि यता आएर कन्टिन्यू श्रम गर्ने, श्रम सहयोग गर्ने मान्छेहरू थुप्रै छन्। त्यसमा म त आज आएको 6, 7, 8 दिन भयो होला यहाँ छिरेको होइन। म छिर्न बित्तिकै म चाहिँ टाढो कुनै मै चलाउँछु भन्नु मैले सुहाउँदैन। त्यो मैले भनेँ भने कि श्रमदाताहरूमा चाहिँ गुट उपगुटको सोचहरू आउन सक्छ। मेरो चाहिँ चिन्ता ठुलो कुरा चाहिँ गुट उपगुट नबनोस् होइन, गुट उपगुट नगर्नुहोस् र सर्वसहमतबाट त्यस्तो खालको स्थिति आयो बन्यो भने चाहिँ अब मानसिक रूपले तयारी छु, अब त्यो हिसाबले जानुपर्छ। बिहान मान्य हाम्रो सांसदज्यूले भनि पनि सक्नु भएको छ उहाँले, अब वार्ड वार्डबाट आउनुपर्ने कुराहरू तपाईँहरूले को को इच्छुकहरू र गर्न सक्ने र नियमित श्रमदाताहरूबाट होइन, त्यो पनि सबै कुरा मिलाएर दलितदेखि लिएर जातिदेखि लिएर सबै मिलाएर आउनुपर्छ। तपाईँले नामहरू लेखेर दिनुहोस् पनि भनिसक्नु भएको छ। त्यो हिसाबले वार्ड वार्डबाट आउँछ होला। आउँदा सबै वार्डबाट त्यो कुराको माग भएर आयो भने त्यो चाहिँ यसो है भनेर भन्यो भने त्यो भनेको खण्डमा बसेर सबै नेता सबै अग्रज श्रमदाताहरूसँग बसेर छलफल गरेर हामी त्यो डिसिसनमा पुग्छौँ होला। तर अहिले त्यो भनिहाल्नुभन्दा पनि हामी अब कसरी स्थानीय तहको निर्वाचनलाई चाहिँ हामी सबै तहहरूमा हाम्रो जनप्रतिनिधिहरू ल्याउन र पुर्याउन सकिन्छ भन्ने हिसाबले लाग्नुपर्छ भन्ने सोचमा बढी हामी केन्द्रित हुनेछौँ। र मेयर साहबले गरिरहेको आधी अधुरा कामहरू, ती आधी अधुरा कामहरूलाई पुरा गर्दै अनि अरू क्रमशः गर्नुपर्ने काम जस्तो ती लागु औषधको कुराहरू भयो, सरसफाइको कुरा भयो, श्रमदानको कुराहरू भयो, सुम्निया पारुहाङको चाहिँ मूर्ति बनाउने कुराहरू छँदैछ, फन्ड तयार भए पनि काम सुरु भएको छैन, यावत कुराहरू छन्। ती कुराहरू गर्दै अरू नयाँ नौलो कुराहरू श्रम मार्फत गर्दै हामीले गरेको श्रमलाई हेरेर देशैभरिको स्थानीय तहमा त्यसको प्रभाव पर्ने गरी, जस्तो दार्चुलातिरको कामहरू अब मेयर साहबले बोल्नु भएको छ, त्यो बोलेको चाहिँ अब मेयर साहब लगायत हामीले त्यो काम गर्नुपर्छ भन्ने कुरामा हामी कटिबद्ध छौँ। र युवाहरू धेरै जोसिएर आउनु भएको छ, सबैजनाले गर्नुपर्छ है, त्यो एउटा मौका दिनुपर्छ भनेर भनिरहनु भएको छ। त्यसमा चाहिँ सबैको समर्थन गरेर समन्वय गरेर हामी त्यो काम गर्नेछौँ भन्ने लाग्छ।
अब चाहिँ जनताहरू सचेत भइसकेका रहेछन् होइन?
म अत्यन्तै खुसी त्यहाँ छु। हाम्रो श्रम शक्ति पार्टीले जित्यो त्यो त खुसी नै केही कुरा हो, तर त्योभन्दा धेरै खुसी चाहिँ आम सुनसरी क्षेत्र नम्बर 1 को जनता, जसले गर्दा जसको चाहिँ यो स्तर सोच्ने स्तर छ नि, त्यो स्तर चाहिँ परिवर्तन भएको छ, स्तर वृद्धि भएको छ, त्यसमा चाहिँ साह्रै खुसी लाग्छ। राम्रो र नराम्रो, सत्य र असत्य छुट्याएर के अरे भोट हाल्नुभएकोमा अत्यन्त धेरै धन्यवाद छ। त्यसमा चाहिँ मलाई यही डर थियो, हिजो चुनावमा होमिसके पछाडि चुनाव गन्दै गर्दा धराने जनता र सुनसरी क्षेत्र नम्बर 1 को जनताको चाहिँ बिर्को खुल्यो कि खुलेन, दिमागमा चेतना आयो कि आएन, वृद्धि भयो कि भएन भनेर मलाई अत्यन्त चिन्ता थियो। तर धराने जनता अथवा सुनसरी क्षेत्र नम्बर 1 को जनताको बिर्को खुलेको रहेछ। र यति मात्रै नभएर सम्पूर्ण जो जति अहिले चाहिँ श्रमशक्ति पार्टीमा प्रतिनिधि भएर उठेर फर्स्ट सेकेन्ड थर्ड के के भए उहाँहरूले पाएको अभिमतले गर्दा चाहिँ जनतामा केही न केही परिवर्तन भएको छ। त्यो परिवर्तनले गर्दा भोलि माटोले एक दिन 5 वर्ष पछाडि अथवा 10 वर्ष पछाडि माटोमा यो देश हुन सक्छ भन्ने मैले अनुमान गरेको छु। त्यो हुनाले पनि हामी सबैजना यहाँ लागेका छौँ। निस्वार्थ भावना लाग्नुपर्छ। राजनीति हाम्रो व्यवसाय होइन, हाम्रो समाजसेवा हो। समाजसेवा भइसकेपछि त्यहाँ कसैको पनि डाहा ईर्ष्या हुँदैन जस्तो लाग्छ मलाई। यहाँ व्यवसाय हो भने उसले धेरै पैसा कमायो मैले कमाइनँ भन्ने हुन्छ नि त। यहाँ चाहिँ बरु इज्जत कमाउने कुरा हुन्छ, यहाँ चाहिँ आफ्नो प्रेस्टिज बढाउने कुरा हुन्छ। त्यसमा चाहिँ प्रतिस्पर्धा स्वच्छ खालको प्रतिस्पर्धा हुने भएको गर्दा राम्रो लागेको छ। जनताको चेतना वृद्धि बढेकोमा अत्यन्तै खुसी छु।
र अन्तमा होइन, सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
अन्तमा सम्पूर्णलाई म चाहिँ अहिले विजयी हुनुहुने आर्यन राई खोटाङको, ध्रुव राई भोजपुरको अनि धरानका हाम्रा अर्कराज राईज्यू, तिनजनालाई के अरे सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथै ती भोजपुरमा जिताउनु हुने, सहयोग गर्नुहुने एउटा चाहिँ हाम्रो सुदन किराँती राई नै हुनुहुन्छ। अर्को एकजना चेलीको नाम आएको छ, त्यहाँ एमालेबाट कारवाही गरिदिनुपर्छ फल्ना चेलीलाई, शेरधन राईलाई हराउने चाहिँ फल्ना चेली भन्छ। त्यो चेलीको नाम चाहिँ याद भएन, यदि भयो भने उहाँलाई पनि सम्मान गर्नुपर्छ, त्यो चेलीलाई पनि, जसले ध्रुव राईलाई श्रम शक्ति पार्टीलाई जिताउन सहयोग गर्नुभयो, कस्तो भूमिका खेल्नुभयो त्यो बुझेर गर्नुपर्छ, उहाँलाई पनि सम्मान भन्न चाहन्छौँ। र सम्पूर्ण सेकेन्ड थर्ड हुने हाम्रा उम्मेदवारहरू छन्, उहाँहरूले आज मन जित्नु भएन, भोलि मन जित्नुहुन्छ। ओखलढुङ्गा 5 भोटले जितेन, 5 भोटमा नै कति हो, यति त हो नि होइन, 5 भोटले हारेका छन्, ती उहाँले जिते सरह हो। अब इलामतिर अहिले प्रतिस्पर्धामै छ, माथि ताप्लेजुङमा पनि केही मतले मात्रै हारेका छ। यी क्या यावत सबैलाई सम्पूर्णलाई फेरि अब हारियो भनेर श्रमलाई नछोड्नुहोस्, श्रमलाई अघि बढाइरहनुहोस्। 5 वर्ष भनेको युहीँ आइहाल्छ, अहिले 82 हो, 87 सालमा फेरि चुनाव लड्नुपर्ने हुन्छ। त्यसो हुनाले त्यो तयारीमा तपाईँहरू लाग्नुभयो भने हामी अर्कोचोटि माटोमय बनाउन सक्सेस हुन्छौँ, सफल हुन्छौँ र यो देश हाँक्नलाई हाम्रो हातमा आइपुग्छ। त्यसो हुनाले सबैजना माटोको कसम खाएर माटोलाई को सुगन्ध सुँघेर माटोको लागि श्रम गर्नुहोस्, देशको लागि, जनताको लागि गर्नुहोस्, यति भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, हस्, thank you, धन्यवाद। ए ल, यसै गरेर यहाँनिर हाम्रो नानाले आज यति धेरै होइन चिया यहाँनिर स्पोन्सर गर्नुभएको छ, सबैलाई चिया दिँदै हुनुहुन्छ। ए धनकुटे बिस्कुट पनि दिनुभएको? ओहो, ल, ए ल, यसै गरेर यहाँनिर सबैजना अहिले समानुपातिको मतगणना हुँदैछ, त्यस कारणले गर्दाखेरि यहाँनिर समर्थकहरू आएर यसरी सुन्नका लागि बसिरहनु भएको अवस्था अहिले हामीले देख्न सक्छौँ। ल है, हाम्रो समर नाना
चिया र खाजा चाहिँ बाँड्नु भएको अरे निःशुल्क।
उहाँले होइन, ल ठिक छ। यसै गरेर यहाँनिर श्रम संस्कृति पार्टीका समर्थकहरू यसरी बस्नु भएको छ। प्रत्यक्षतर्फ जितिसक्नु भएको छ भने समानुपातिकको मतगणना हुँदैछ, त्यस कारणले गर्दाखेरि मत परिणाम सुन्नका लागि चाहिँ यहाँनिर यसरी हाम्रो दाजु मामाहरू सबैजना बसिरहनु भएको छ।
नमस्कार है, नमस्कार नमस्कार नमस्कार। ल अभि अभि सेवा है, सेवा सेवा। लडिँदैन होला। ल यसै गरेर हाम्रो गाह्रो छ, गाह्रो छ हाम्रो यहाँनिर बुवा होइन, बुवा हामी जित्यौँ होइन, जित्यौँ, खुसी हुनुभयो,
हजुर जित्यौँ, एकदम खुसी। अब समानुपातिकले पनि जित्नु आँट्यो, जित्नु आँट्यो, हाम्रो विजय हुन्छ।
जित्न आँट्यो, त्यस कारणले गर्दा विजय हुन्छ।
हजुर एकदम हामीलाई
तपाईँहरूको भोट खेर नजाने भयो
खेरो नजाने भयो तपाईँ, हामी एकदम खुसी हुँदै बसिरहेछौँ।
है,
हजुर हाम्रो समानुपातिकको पनि विजय होला जस्तो छ, होला, हुन्छ अरे, म यहाँ पनि सोधिसकेँ।
हुन्छ एकदमै। ल बुवा हुनुहुन्छ श्रमदाता, धेरै ठाउँमा सघाउनु भएको छ होइन, घर दैलो कार्यक्रममा पनि हिँड्नु भएको थियो है, मेहनत गरेको फल खेर गएन,
एकदम ढुक्क भएर बसी। हजुर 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 थुप्रै हिँडे, गएन हजुर गएन। हामीलाई शून्य पारवाङले दियो, आशीर्वाद दियो देवदेवताले।
आशीर्वाद दिनुभयो।
हाम्रो अध्यक्षज्यू सार्पा सिलिचुङमा पनि जानुभयो, उहाँबाट पनि पानी र माटो ल्याइदिनु भयो, खायौँ, टिका लायौँ, विजय भयो हाम्रो विजय।
विजय
एउटा देवदेवताको शक्ति गर्नै पर्छ, किनभने हाम्रो केन्द्र अध्यक्ष अहिले अब संसद हुनुभयो, उहाँले एकदम देवभक्ति हुनुहुन्छ।
हजुर
देवभक्ति गर्ने मान्छेले देवदेवताले दिन्छ दिन्छ सहारा। अब हेर्नुहोस् न, यत्रो हिजो पानी सायद पनि गरिदियो, अरू अरूतिर ठुलो पानी आयो, यहाँ आएन। अहिले तपाईँको हेर्नुहोस् त, यहाँ टन्टर घाम लाग्यो, यो ततिर बस्नै नसकिने। अहिले कस्तो भगवान्ले हामीलाई सहारा दिएको छ भने हौसला एकदम।
एकदम एकदम आनन्द होइन, ल खुसी हुनुहुन्छ, गएन
र अनि हामीले एकदम हाम्रो भोटहरू खेरो गएन, एकदम खुसी, एकदम विजय गऱ्यौँ। अब हामी अब
एकदमै। ल हुन्छ।
प्रत्यक्षबाट विजय गऱ्यौँ, संसद बनायौँ, अब समानुपातिकबाट पनि हामी बनाउँछौँ संसद।
समानुपातिक
ल ल तपाईँलाई पनि धन्यवाद है।
हुन्छ, thank you, धन्यवाद। ल हाम्रो बुवा हुनुहुन्छ र यसै गरेर यहाँनिर युवाहरू यसरी अहिले चाहिँ पर्खिरहनु भएको छ मत परिणामको सुन्नका लागि चाहिँ। र यहाँनिर यसरी ल यहाँनिर चिया स्पोन्सर गर्नुभएको छ हाम्रो नानाले भने। ल गरेर हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीको सचिवज्यू हुनुहुन्छ। नमस्कार दाजु, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर सन्चै।
अहिले प्रत्यक्षको गनिरहँदाखेरि थुप्रै हाम्रा होइन समर्थकहरू हुनुहुन्थ्यो, तर पनि कम छैन आज समानुपातिकमा पनि होइन, तर अलिक सुनसान सुनसान जस्तो देखिरहेको छ। तर पनि हाम्रो श्रम संस्कृति पार्टीका होइन समर्थकहरू अभियन्ताज्यूहरू हुनुहुन्छ। र आजको मत परिणामहरू के के छ, कुन कुन ठाउँको गरिसक्यो, थोरै भनिदिनुहोस् न दाजु, त्यही यहीँ रहेको हुनाको कारणले गर्दाखेरि।
आज अहिले चाहिँ धरानको 20वटा वडा गनिसकेर बरा क्षेत्र 1, 2 पनि गनिसकिएको छ। अब यहाँ माइकिङ हुनु मात्रै बाँकी छ। अनि बरा क्षेत्रको 3, 4, 5 अहिले काउन्ट भइरहेछ, पालो दिएर म अहिले निस्केको भर्खर। अनि अब भनेको रामधुनीको 1, 7, 6 र 7, रामधुनीको 6 र 7मा कति 7 5 12, 12वटा बक्स चाहिँ अब गर्नु बाँकी छ, त्यसको सिल तोड्नु बाँकी छ।
ए भनेपछि 12वटा बक्स गनिसकेपछि भन्ने भयो कि अनाउन्स अब गर्ने केही?
अरू अब त्यो चाहिँ अब उहाँहरूको अधिकृतको हातमा हुन्छ, अब उहाँहरूले छिटै सुनाइदिनुहुन्छ कि भन्ने पनि छ, किनभने बरा क्षेत्र सकेपछि त्यो एक ठाउँ एरिया सकिन्छ नि त, त्यसले गर्दा सुनाउनुहुन्छ होला।
ए अहिलेसम्म कतिवटा सुनाइसक्नुभयो, कतिवटासम्म?
अहिलेसम्म अब अघि 18सम्म थियो, अनि 20, अनि अहिले अब रामधुनीको बाँकी छ।
हजुर बाँकी छ होइन। कस्तो आएको छ त होइन समानुपातिकमा? प्रत्यक्ष तर्फमा त धेरै राम्रो भएको थियो होइन, समानुपातिकमा के छ अहिले, कति हजार पुग्यो?
समानुपातिकमा पनि राम्रो छ। हजुर समानुपातिकमा नि राम्रो छ। अहिले 18,000 कटेको छ अघि सुनाउँदाखेरि, अब अहिले सुनाउँदाखेरि अब त्योभन्दा प्लस भएर आउँछ। राम्रो छ समानुपातिकमा, अब सोचे जस्तै भएको छ।
सोचेको जस्तै भइरहेछ होइन।
अब राष्ट्रिय पार्टी हाम्रो बनिसक्यो होइन, अब यो नै सबैभन्दा ठुलो कुरा हो। हामी राष्ट्रिय पार्टीमा जानु नै सबैभन्दा ठुलो कुरा हो।
ओहो
त्यही भएर खुसी छौँ। अब सबैजना जो जतिले मत दिनुभयो उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहीँ मिडियाबाट, किनभने हामी भनेको एउटा एक्लैले जित जितेको होइन र हाम्रो धरानबाट संसदीय दलको नेता भएर जाँदै हुनुहुन्छ श्री हर्कराज राई, हर्क साम्पाङ, उहाँलाई पनि भेटेर दिएको छुइनँ शुभकामना, यहीँबाट धेरै धेरै शुभकामना भन्न चाहन्छु। अब सँगै भए पनि, काम गरे सँगै भए पनि म यता मत काउन्टमा छु, त्यसैले गर्दाखेरि भेट भएको छैन हाम्रो।
आफ्नो व्यस्तता कारणले गर्दाखेरि होइन,
र अब भने देशमा परिवर्तन हुन्छ नै, परिवर्तन हुन्छ नै, किनभने अहिले
परिवर्तन आउँछ। तर 2/3 अब 3/3 भनौँ न रासपाले जितिसकेको छ त।
होइन जति नै जिते पनि संसदमा छिरिसकेपछि सबैको बोल्ने अधिकार हुन्छ, एकलौटी बोलेको मात्रै हुँदैन, राम्रो कुरालाई त राम्रो भन्नुपर्छ नि त। त्यसले गर्दा जुन जेनजी भाइ बहिनीहरूको माग अनुसारको सरकार बन्नुपर्छ, किनभने जेनजी भाइ बहिनीहरूले गर्दाखेरि यो चुनाव ल्याएको हो। जेनजी भाइ बहिनीहरूको रगत र बलिदान खेर नजाओस् भन्न चाहन्छौँ हामी भनेको। त्यसैले गर्दा
भनेपछि अब जेनजीहरूले जुन आन्दोलनमा होइन रगत बगाउनु भयो, कतिको काख रितिएको छ, त्यो हो सिन्दुर पुछिएको छ होइन,
कतिको सिन्दुर पुछिएको छ, कति छोराछोरी टुराटुरी भएको छ, त्यो टुराटुरी छोराछोरीको आँसुले नपोलोस् र जुन ताकी ताकी गोली हानिएको छ त्यो गोली खानेको रगतले नपोलोस् भन्न चाहन्छु।
नपोल्नुहोस्। भनेपछि यो समस्या केही समाधान हुन्छ।
हुनैपर्छ, भएन भने भोलिको दिनमा फेरि अर्को आन्दोलन हुँदैन भन्ने छैन, किनभने यो 84को चुनाव हो। खासमा यो 84को चुनाव 82मा सार्नुको लागि मात्रै यो आन्दोलन होइन, किनभने अरू केही पनि उपलब्धि छैन अहिलेसम्म, यो चुनाव मात्रै सारिएको छ। अब काम भने अब गर्नुपर्छ,
र अब 84मा चाहिँ तपाईँहरूको तयारी के छ त?
अब तयारी गर्नुपर्छ, गर्नुपर्छ।
गर्नुपर्छ भनेपछि वाडा लेभलबाटै तपाईँहरूले तयारी गरिदिन्छ
वाडा नगर प्रदेश जानुपर्छ, नेपालभरि जानुपर्छ।
नेपालैभरि। ल हुन्छ, हस्, thank you, धन्यवाद।
हस्, धन्यवाद।